काठमाडौं उपत्यकामा विकास निर्माणको एक उदाहरणीय बनेको यो सडक खण्डमा यात्रा गर्दा निकै आनन्दमय र अन्य सडक खण्डहरू बिर्सन लायक छ। तर पर्याप्त सडक पूर्वाधार नहुँदाले चाहिँ निर्माण सम्पन्न यो सडक खण्डले ज्यानको बाजी थापिरहेको छ। सडकमा बाटो काट्दा हातको इसारा बाहेक अन्य केही सिवाय चल्दैन।
चीन सरकारको आर्थिक तथा प्राविधिक सहयोगमा कोटेश्वर कलंकी 10 किलोमिटर सडकखण्ड सम्झौता अनुरूप निर्माण कार्य सम्पन्न भइसकेको छ। तर नेपाल सरकारले बनाउनु पर्ने सडक पूर्वाधार, सर्भिस ट्र्याक, मिडियान, आकाशे पुल र जेब्रा क्रसिङको व्यवस्था नहुँदा चिल्लो सडक सकसपूर्ण बनेको छ।
पर्याप्त छैन। जति अब मान्छेहरू मेन चाहिँ हेरेर चाहिँ तपाईँको चोकहरू हुन्छ नि, जुन चोकहरू त्यसमा चाहिँ बढी चाहिने छ। जहाँनिर चोक छैन मान्छेहरू अब जति धेरै मान्छे बाटो काट्ने ठाउँ छ नि, मान्छे काटिरहेको छ त्यो ठाउँमा चाहिँ छैन क्या। त्यसको लागि चाहिँ अलि मान्छेको चाप हेरेर अब आवश्यक ठाउँमा चाहिँ अलिक बढी मात्रामा राख्थ्यो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ।
एकातिर प्रति घण्टा 50 किलोमिटर गतिमा सवारी चलाउनु पर्ने मापदण्ड रहेको छ, तर निर्धारित मापदण्डमा सवारी चल्दैनन्। अर्कोतर्फ सडक पूर्वाधार बन्न नसक्दा पैदल यात्रुलाई मात्र होइन, सवारी चालकलाई पनि सकस हुने गरेको छ। यसले दुर्घटनाको जोखिम बढाउने निश्चित छ।
मैले बोल्नु चाहिँ डराइरहेको छु, बाइकतिर झन् के हुन्छ यहाँ आइपुग्यो भने बाइक
10 किलोमिटर सडक खण्डमा एकान्त कुना, सातदोबाटो र ग्वार्कोमा मात्र जेब्रा क्रसिङको व्यवस्था छ। बागडोल, ग्वार्को र कोटेश्वरमा आकाशी पुल छ। यी सबै चीन सरकारले नै बनाइदिएको हो। नेपाल सरकारले निर्माण गर्ने भनिएको 6वटा आकाशी पुल एउटा पनि बनेको छैन। धेरै ठाउँमा मिडिया नै नहुँदा सडक समस्याग्रस्त देखिएको छ। त्यस्तै कलंकी चोकमा निर्माण भएको अन्डरपासमा समेत ट्राफिक लाइट, लेन लगायतका संरचनासँगै भिजिबिलिटी अभाव पनि अझै रहेको छ।
27 किलोमिटर चक्रपथ क्षेत्रको हाल कलङ्गीदेखि कोटेश्वरसम्मको 10 किलोमिटर सडक खण्ड चिनिया निर्माण कम्पनीले सम्झौता अनुरूप सम्पन्न गरिसकेको छ र औपचारिक रूपमा नेपाल सरकारलाई हस्तान्तरण गर्ने तयारी गरिरहेको समेत जानकारी दिएको छ। तर सरकारले निर्माण गर्नुपर्ने आवश्यक सडक पूर्वाधारहरू सर्भिस ट्र्याक, जेब्रा क्रसिङ र आकाशी पुलको छिट्टै निर्माण गर्न पनि जरुरी देखिन्छ। क्यामेरामा एमके श्रेष्ठका साथमा पवन तामाङ, ग्वार्खु, ललितपुर।